नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदाभन्दा भिन्न मेटेरियल लिएर उपस्थित भएको छु। आज म प्रशासनिक.com वेबसाइटबाट प्रकाशित जुन हाम्रो परशुराम पोखरेल सरले लेख्नुभएको सुशासनको अर्थ, अवधारणा र नेपालमा यसको अभ्यास भन्ने जुन शीर्षकमा उहाँले लेख लेख्नु भएको छ त्यसको बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यदि तपाईहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। तपाईँले मेरो भिडियोहरू tulsidakal.com.np मा पनि भेट्न सक्नुहुनेछ। यो पनि मेरो वेबसाइट हो। यसमा चाहिँ तपाईँहरूले यो लिङ्कलाई क्लिक गर्नुभयो भने यहाँ भिडियोहरू छ र यो भिडियो हेर्न पनि सक्नुहुनेछ। र यससँग रिलेटेड जति पनि रिलेटेड पोस्टहरू छ यहाँ चाहिँ तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। मैले यसरी वेबसाइट पनि बनाएको छु र यसमा पनि म सबै भिडियोहरू राखिदिनेछु। अहिले म कम्प्युटरको 4वटा, गोर्खापत्रको 2वटा र आइक्यूको एउटा गरी भिडियो राखिदिएको छु। त्यसै गरी अरू भिडियोहरू पनि मैले सबै यसमा पब्लिस गर्नेछु। र युट्युबमा बाट पनि तपाईँ तुलसीराम ढकाल टाइप गरेर सर्च गर्न सक्नुहुनेछ, जहाँ तपाईँहरू आइक्यू, जीके, कम्प्युटर, इङ्ग्लिसका विभिन्न भिडियोहरू पाउनुहुनेछ। र यो हाम्रो परशुराम पोखरेल सर, शाखा अधिकृत नेपाल सरकारद्वारा लिखित जुन सुशासनको अर्थ, अवधारणा र नेपालमा यसको अभ्यास, जुन मैले प्रशासनिक.com पत्रिकाबाट साभार गरेको छु। यसको अर्थ र अवधारणा। सामान्य अर्थमा सुशासन भन्नाले राम्रो शासन अर्थात् असल ढङ्गबाट शासन गर्ने भन्ने बुझिन्छ। जनतालाई केन्द्रबिन्दुमा राखेर गरिने शासन व्यवस्था नै सुशासन हो। राज्य प्रणालीमा सबै क्षेत्र तथा वर्गको उचित प्रतिनिधित्व कायम गरी राज्य प्रणालीका हरेक अङ्गमा समान सहभागिता र अपनत्व दिलाउने पद्धति हो। नागरिक सरकारका विषयलाई नागरिककै चाहना अनुरूप सम्बोधन गर्ने कार्य सुशासन हो। सुशासनले अधिकारको समुचित प्रयोगमा जोड दिन्छ। सुशासन र प्रशासन एक अर्काका अभिन्न विषय हुन्। प्रशासकीय व्यवस्थामा राज्य र सरकारका क्रियाकलापलाई जनता मैत्री बनाई शासनलाई व्यवस्थित र गतिशील बनाउन सुशासनको आवश्यकता पर्दछ। शासकीय व्यवस्थामा नागरिकको स्वामित्व स्थापना गर्ने प्रक्रिया वा रणनीतिका रूपमा सुशासनको न्यायोचित वितरण सँगसँगै न्यायपूर्ण अभ्यास गर्ने माध्यम सुशासन हो। शासन व्यवस्थालाई सुव्यवस्थित, सुसङ्गठित रूपमा सञ्चालन गर्नु, राम्रो र असल शासन कायम गर्नुलाई नै सुशासन भनिन्छ। सुशासन राज्यको शासकीय कुशलता समेट्ने नवीनतम रणनीति हो। यसले शासकीय व्यवस्थामा आम जनताको सहभागिता, स्रोत र साधनको न्यायोचित वितरण, अनुमान योग्य कार्य सम्पादन, कानुनी शासनको प्रत्याभूति गर्नुका साथै पारदर्शिताको पूर्ण अवलोकन गर्दछ। सुशासनको विकास सन् 1979मा विकास व्यवस्थापनका सन्दर्भमा गरिएको थियो। हाल सार्वजनिक क्षेत्र सुधारको महत्त्वपूर्ण रणनीतिका रूपमा प्रयोग हुन थालेको छ। राज्य वा सरकारलाई जनताको नजिक पुर्याउन र सार्वजनिक क्षेत्रका क्रियाकलापहरूको प्रभावकारिता विस्तार गर्ने प्रक्रियाको रूपमा सुशासनको विकास भयो। शासकीय क्रियाकलापमा वैधता र विश्वासको खोजीपछि सुशासन शब्दले महत्त्व पायो। नैतिकताको खस्किँदो स्थिति, कर्मचारी तन्त्रमाथि विकल्पको खोजी, नवीन प्रविधिको प्रयोग जस्ता कारणबाट यसको माग बढ्दै गएको अवस्था देखिन्छ भने अर्कोतर्फ लोकतन्त्रको विकास र लोकतन्त्रको कार्यान्वयनलाई मूर्त रूप दिन लोकतन्त्रले सुशासनलाई गन्तव्यको रूपमा मान्दछ। प्रजातन्त्रले सुशासनलाई आफ्नो अभिन्न अङ्ग मान्दछ भने सर्वसाधारणको बुझाइमा सुशासन राज्यका तर्फबाट गरिनुपर्ने कामको प्रभावकारिता हो। सुशासनमा प्रतिनिधिमूलक भन्दा सहभागिता, शक्तिभन्दा वैधानिकता, बन्दभन्दा खुल्ला, नियन्त्रणमुखी भन्दा सहयोगका आधारमा सञ्चालन हुने राज्य वा सरकारका क्रियाकलापका उत्तरदायी व्यवस्थापन गर्नु हो। सुशासनको प्रथम प्रयोग सन् 1989मा विश्व ब्याङ्कले गरेको हो। पश्चिमी देश तथा दात्री संस्थाहरूद्वारा तेस्रो विश्वका देशहरूको शासकीय व्यवस्थाका कमजोरी हटाई शासन व्यवस्थामा सुधार ल्याउने प्रयोजनका लागि सहायता शर्त एट कन्डिसनलिटीको रूपमा अगाडि सारिएको हो। यो अवधारणा विश्व ब्याङ्कले सन् 1989मा अफ्रिका महादेशमा पहिलो पटक प्रयोगमा ल्याएको थियो। विकासोन्मुख राष्ट्रहरूको विकासका लागि विकसित राष्ट्र तथा दात्री संस्थाले सहायता प्रदान गर्ने शर्तको रूपमा विकास भएको हो। आज विश्वभरि नै यो अवधारणा दिगो विकासको लक्ष्य हासिल गर्ने महत्त्वपूर्ण औजारको रूपमा रहेको छ। राजनीतिक वृत्तमा लोकतान्त्रिकीकरण, औद्योगिक र संरचनाको क्षेत्रमा विश्वव्यापीकरण र आर्थिक क्षेत्रमा निजी क्षेत्रको सुदृढीकरण जस्तै सार्वजनिक व्यवस्थापनको क्षेत्रमा सुशासनले महत्त्व पाएको छ। यसैगरी राजनीतिक दृष्टिकोणमा सुशासन सहभागिता र वैधानिकता हो। प्राविधिक र व्यवस्थापकीय दृष्टिकोणमा साधनको उच्चतम अधिकतम विनियोजनबाट अपेक्षित नतिजा प्राप्तिको आशय राख्दछ। व्यक्ति र नैतिक मूल्यबाट हेर्दा नैतिकता, इमान्दारिताका पूर्ण आचरण र मूल्यलाई देखाउनुका साथै शासक र शासित बीचको सम्बन्ध र अन्तर्क्रियालाई देखाउँदछ। सामाजिक पक्षबाट हेर्दा यसले समग्र सामाजिक क्रियाकलापको वैधता र नैतिक मूल्यलाई जनाउँदछ। आर्थिक पाटोबाट हेर्दा वित्तीय अनुशासन, वित्तीय खर्चको पारदर्शिता र आर्थिक क्रियाकलापको न्यायोचित वितरणलाई जनाउँदछ। सुशासन राज्य सामाजिक शक्तिलाई मानव विकासका लागि उपयोग गर्ने प्रयोग हो, जसले असल राज्य निर्माणमा सहजता प्रदान गर्दछ। विश्व ब्याङ्कले पहिचान गरेका सुशासनका आधारभूत तत्त्वहरू: जनसहभागिता पार्टिसिपेसन, पारदर्शिता ट्रान्सप्यारेन्सी, उत्तरदायित्व एकाउन्टेबिलिटी, अनुमान योग्यता प्रिडिक्टेबिलिटी। विश्व ब्याङ्कका अनुसार सुशासनले कानुनको शासन, सशक्त नागरिक समाज, पारदर्शी र उत्तरदायी सरकार, व्यावसायिक कर्मचारी तन्त्रको जस्ता विषयलाई समेट्छ भने संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्रामले नागरिक समाजसँगको सहकार्य, चुस्त र परिणाममुखी ढङ्गबाट सार्वजनिक क्षेत्रको व्यवस्थापन, अभिव्यक्ति तथा सूचनाको हकको प्रत्याभूति, प्रशासनिक उत्तरदायित्व, निष्पक्ष र भरपर्दो न्याय प्रणाली, राजनैतिक वैधानिकता र उत्तरदायित्व जस्ता विषयलाई जोड दिएको छ। राष्ट्रसङ्घीय विकास कार्यक्रम अनुसार शासनका प्रमुख तत्त्वहरू यस प्रकार रहेका छन्। पहिलो छ राजनीतिक उत्तरदायित्व र वैधानिकता, दोस्रो छ प्रशासकीय जवाबदेहिता, तेस्रो सूचना र अभिव्यक्तिको स्वतन्त्रता, चौथो निष्पक्ष र भरपर्दो न्याय प्रणाली र पाँचौं पक्ष र प्रभावकारी सार्वजनिक क्षेत्र व्यवस्थापनलाई दिएको छ। यसैगरी विद्वान हेइन्सका अनुसार कानुनको शासन, मानव अधिकार, राजनीतिक सहभागिता, बजार मैत्री आर्थिक प्रणाली र विकासमूलक शासन पद्धति। सुशासन विधि सम्मत तरिकाले कानुनी राज्य सहितको व्यवस्थापकीय कुशलता समेट्ने नवीनतम रणनीति हो। सुशासनले राजनैतिक नेतृत्वमा कुशलता, प्रशासनिक संयन्त्रमा पारदर्शिता र जनताप्रति उत्तरदायित्व वृद्धि गराउने महत्त्वपूर्ण भूमिका रहन्छ। सुशासनका विशेषताहरू यस प्रकार छन्। कानुनी शासन, बहुलवादमा आधारित लोकतान्त्रिक शासन व्यवस्था, राजनीतिक तथा प्रशासनिक उत्तरदायित्व, जनप्रतिनिधिमूलक जन उत्तरदायी शासन व्यवस्था, आर्थिक अनुशासन तथा भ्रष्टाचार नियन्त्रण, अधिकारको विकेन्द्रीकरण, पूर्ण प्रेस स्वतन्त्रता र सूचनाको हकको प्रत्याभूति, मानव अधिकार तथा मौलिक अधिकार, जनसहभागितामूलक शासन प्रणाली, स्वतन्त्र सक्षम न्याय प्रणाली, सामाजिक समावेशीकरण र सामाजिक न्याय, पारदर्शिता र उत्तरदायित्वको प्रत्याभूति। सुशासनका सिद्धान्तहरू: वैधानिकताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, कार्य उपलब्धिको सिद्धान्त, स्वच्छताको सिद्धान्त, दिशाबोधको सिद्धान्त। सुशासनका आयामहरू: राजनीतिक आयाम, लोकतान्त्रिक शासन प्रणाली, आवधिक स्वतन्त्र तथा स्वच्छ निर्वाचन प्रणाली, विकेन्द्रित शासन पद्धति, मानव अधिकारको प्रत्याभूति, कानुनको शासन। त्यसैगरी आर्थिक आयाम, खुला तथा उदार आर्थिक नीति, आर्थिक क्रियाकलापमा निजी क्षेत्रको प्रभावकारी संलग्नता, आर्थिक लाभको समान वितरण, आर्थिक वृद्धि र आर्थिक विकासमा जोड, स्रोत साधनको न्यायोचित वितरण। सामाजिक आयाम, आर्थिक तथा सामाजिक रूपमा पछाडि परेको वर्गलाई शासन व्यवस्थामा उचित प्रतिनिधित्व गराउने सामाजिक समावेशीकरणद्वारा सामाजिक न्यायको प्रवर्धन, सामाजिक सुरक्षा, मानव विकास। प्रशासनिक आयाम, सार्वजनिक प्रशासनको पुनर्संरचना, सेवा प्रवाहमा प्रभावकारिता, जनमुखी जिम्मेवार तथा नतिजामूलक प्रशासन, पारदर्शी र उत्तरदायी प्रशासन। नैतिक आयाम, स्वच्छ सामाजिक व्यवहार, आचार संहिताको निर्माण तथा पालना, भ्रष्टाचार र अनियमितताको नियन्त्रण। नेपालको सन्दर्भमा सुशासन ऐन 2064 ले मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा सहभागितामूलक बनाउने उद्देश्यसाथ स्थापित गरेको छ। जसअनुसार सार्वजनिक प्रशासन व्यवस्थापन सञ्चालनका देहाय अनुसारका आधार हुने भनी उल्लेख गरिएको छ। राष्ट्र र जनताको बृहत्तर हित, समन्वय र समावेशीकरण, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता तथा इमान्दारिता, आर्थिक अनुशासन, भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम प्रयोग। सुशासनका आधार नै राज्य सञ्चालनका आधार र गन्तव्य हुन्। राज्य सञ्चालनको मुख्य आधार नै जनताको विश्वास र यसको उद्देश्य वा गन्तव्य हो। नेपालमा सुशासनको वर्तमान अवस्था। नेपालको समग्र राजनीतिक संरचना प्रशासनिक निकाय सँगसँगै प्रशासकीय पद्धतिमा सुशासन कमजोर हुँदा राजनीतिक पद्धतिमा कमी आई अस्थिर राजनीतिका कारण गतिशील र जनमुखी प्रशासन नभई निर्देशित प्रशासनिक गतिविधिका कारण जनता सेवक नभई शासित हुनुपर्ने अवस्था विद्यमान रहेको छ। सुशासनका नाममा शासन हुन गई नीतिभन्दा नेताको बोलवाला राम्रोभन्दा हाम्रोको संस्कृति र व्यवहारले सुशासन नारा र कानुनमा मात्र हो कि भन्ने भान भइरहेको देखिन्छ। नेपालको संवैधानिक व्यवस्था अनुसार नेपालको संविधान 2072 को मूल प्रस्तावनामा जनतालाई सार्वभौम शक्तिको स्रोतका रूपमा स्वीकार गरी न्यायपूर्ण, निष्पक्ष, गतिशील र पारदर्शी, विकेन्द्रित, अग्रगामी र गणतन्त्रात्मक शासन व्यवस्थाको उल्लेख गरेको छ। साथै प्रस्तावनाको मूल मर्म र इच्छा नै जनताको सार्वभौमिकता र बहुदलीय व्यवस्थामा आधारित शासन पद्धतिलाई अङ्गीकार गर्नु हो। नेपाल सरकारको कार्य विभाजन नियमावली 2065 र नेपाल सरकार कार्य सम्पादन नियमावली 2065 छ, जसमा संवैधानिक र नीतिगत आशयपूर्तिका लागि कार्यकारिणी अन्तर्गतको भूमिका र सङ्गठन संरचना एवं प्रक्रिया अवलम्बन जस्ता पक्षहरूको उल्लेख गरेको छ। त्यसैगरी सुशासन ऐन 2064 र नियमावली 2065 ले सार्वजनिक प्रशासन सञ्चालन, कार्यविधि, कार्य प्रकृति, सेवाको प्रभावकारिता, सेवालाई छिटो छरितो बनाउन अवलम्बन गर्नुपर्ने कार्यहरू, कामको प्राथमिकरण र सार्वजनिकरण आदि जस्ता विषयलाई स्पष्ट उल्लेख गरी कार्यप्रतिको दायित्व र जिम्मेवारी सिर्जनासँगै बोध गराउने कुराको उल्लेख गरेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 ले सूचना अधिकार, सूचनाको सार्वजनिकरण, राज्य सञ्चालनको सन्दर्भमा सूचना माग्ने र प्रशासन गर्ने कार्यमा सेवाग्राहीको पहुँच र अधिकारको सुनिश्चितता गर्ने काम गरेको छ। नेपालमा सुशासन कायम गर्नका लागि भएका केही संवैधानिक, कानुनी र संस्थागत प्रयासहरू। नेपालको संविधान 2072, बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, कानुनको शासन, मानव अधिकार तथा मौलिक अधिकारको प्रत्याभूति, प्रेस स्वतन्त्रता, बालिग मताधिकार, आवधिक निर्वाचन प्रणाली, स्वतन्त्र न्याय प्रणाली, स्थानीय तहदेखि नै नेतृत्वको विकास गर्न जनतालाई शासन सञ्चालनमा आधिकारिक मात्रामा सहभागी बनाउने सुशासन ऐन व्यवस्था तथा सञ्चालन 2064 र नियमावली 2065, नागरिक बडापत्रको व्यवस्था, कुनै पनि सेवा प्रदायक संस्थाहरूले आफूले प्रदान गर्ने सेवाको सम्बन्धमा सेवाग्राहीले थाहा पाउन सक्ने गरी अग्रिम रूपमा जानकारी दिने विवरणलाई नागरिक बडापत्र भनिन्छ। हरेक कार्यालयमा सेवाग्राहीको गुनासो सुन्न गुनासो पेटिकाको व्यवस्था गर्ने, गुनासो व्यवस्थापनको लागि नोडल अफिसरको व्यवस्था गर्ने, सार्वजनिक सुनवाईको व्यवस्था, प्रत्येक मन्त्रालय आयोगमा प्रवक्ताको व्यवस्था, एकीकृत र घुम्ती सेवाको व्यवस्था, हरेक मन्त्रालयमा शासकीय सुधार इकाइ गठन गर्ने व्यवस्था। अन्य कानुनी व्यवस्थाहरू: सेवा अभियान निर्देशिका 2065, निर्णय प्रक्रिया सरलीकरण गर्ने निर्देशिका 2065, संसदीय समितिहरू र मन्त्री परिषदका समितिहरू, विभिन्न संवैधानिक र अन्य आयोगहरूको व्यवस्था, भ्रष्टाचार नियन्त्रण ऐन 2059 र आर्थिक ऐन नियमहरूको व्यवस्था, भ्रष्टाचार नियन्त्रण ऐन 2059 र आर्थिक ऐन नियमहरूको व्यवस्था। सुशासनका केही मुख्य चुनौतीहरू: कानुनी प्रशासनको कानुनी शासनको कमी, दण्डहीनताको अवस्था, अस्थिर राजनीति, मानव अधिकारको हनन, कमजोर आर्थिक र सामाजिक अवस्था, पारदर्शिता, उत्तरदायित्व र जवाबदेहिताको कमी, लोकतान्त्रिक संस्कार र व्यवहारको कमी, भ्रष्टाचार, असमानता र गरिबी, जनचेतनाको कमी। सुशासनमा कायम गर्नका लागि गर्नुपर्ने प्रयासहरू। सुशासनले कुनै पनि जात, वर्ग, सम्प्रदाय र क्षेत्रको प्रशासकीय क्रियाकलापमा महसुस हुने गरी सहजता प्रदान गरेको हुन्छ। यसका लागि समाजका सबै अङ्ग र अवयवहरूले संवैधानिक आशय अनुरूप आफ्नो भूमिका खेल्नुपर्ने आवश्यकता रहन्छ। नेपालको सन्दर्भमा निहाल्दा शासकीय व्यवस्थाका प्रमुख आधार जवाफदेहिता, पारदर्शिता, विधिको शासन, विकेन्द्रीकरण, योग्यतामा आधारित व्यावसायिक क्रियाकलाप, सहभागितापूर्वक शासन पद्धति र नैतिक आचरणलाई सुधार नगरी सुशासनको परिकल्पना नै गर्न सकिँदैन। यसको सुधारका लागि निम्न कुराहरू गर्नु आवश्यक हुन्छ। राज्यका निकायहरूको कार्य भूमिकालाई निश्चित गरी कानुनको निर्माण र कार्यान्वयनमा जोड दिई नागरिक सुनवाई गर्ने, संवैधानिक अङ्ग र निकायको प्रभावकारिताका लागि त्यहाँ नियुक्त हुने पदाधिकारीका लागि बहस र संसदीय सुनवाईलाई वास्तविक र व्यावहारिक बनाई राज्यप्रति वफादार, उत्तरदायी र नैतिकवान बनाउने, राजनीतिक सहभागितालाई नागरिक मैत्री शासनका रूपमा अघि बढाउनुका साथै राजनैतिक दल जनताप्रति उत्तरदायी र राष्ट्रप्रति निष्ठावान हुनुपर्ने, राजनीतिक अपराधीकरणको अन्त्य गर्ने, सरकारको कार्य विभाजन, नयाँ कार्य सम्पादन, नियमावली जस्ता अति महत्त्वपूर्ण कानुनी कार्य विधिहरूलाई जनता नागरिकले स्पष्ट बुझ्न सक्ने गरी बनाउने र कार्यान्वयनका सन्दर्भमा अस्पष्ट भए सार्वजनिक सुनवाई गराउने, सरकारबाट प्रदान गर्ने सार्वजनिक सेवाको स्तर, प्रकार, आकार बढाउन पारदर्शी प्रक्रिया, जिम्मेवार निकाय, कार्ययोजना सहितको समयावधि र लागतको विवरणसँगै सार्वजनिक सुनवाई समेतको व्यवस्था मिलाउने, शासकीय क्रियाकलापमा रहने विभिन्न यथार्थको साङ्गठनिक सामूहिक भलाइ, पोलिसी एक्टिस्ट र राजनीतिज्ञहरूको अभिमुखी र चेतनाको कार्यलाई अघि बढाउने, सरकारी र निजी क्षेत्र बीचको कार्यक्षेत्र र जिम्मेवारीलाई विभाजन गरी सार्वजनिक जवाफदेहिता, निजी व्यावसायिकताका साथै सरकारको नियमनकारी भूमिका वृद्धि गर्ने, नागरिक समाज, सरकारवाला सङ्गठन र समाजमा क्रियाशील गैर सरकारी सङ्घ संस्थाको भूमिका राजनैतिक नभई सल्लाहकारी र दबाव समूहका रूपमा रही पैरवी गर्ने, सरकार र नागरिकहरूबीचको दूरी घटाउन स्थानीय तहदेखि केन्द्रसम्म अधिकार र स्रोत साधनलाई जिम्मेवारी, उत्तरदायित्व र जवाबदेही हुने गरी निक्षेपण गर्नुका साथै राजनीतिक रिक्तता हटाउन राजनीतिक सहमति कायम गर्ने गराउने, विद्युतीय पद्धतिमा आधारित विद्युतीय शासन, विद्युतीय सेवा प्रवाहमा आधारित पद्धति र योग्यतामा आधारित शासकीय व्यवस्था कायम गरी नवीन प्रविधिको उच्चतम उपयोग गर्ने, समाजमा नैतिक आधारशिला स्थापना गर्ने क्षेत्रगत आचार संहिता लागू गरी कार्यान्वयन भए नभएको अनुगमन गरी प्रोत्साहनको व्यवस्था कायम गर्ने, समाजमा सदाचार संस्कृतिको निर्माण गर्न नैतिक आधारशिलाको निर्माण गर्ने। उपसंहार। सुव्यवस्थित र असल तरिकाले आम जनताको सहभागितामा सेवाग्राही मैत्री र नागरिक उन्मुख शासन सञ्चालन गर्नु नै सुशासन हो। नीतिभन्दा नेता राम्रो हुने, राम्रोभन्दा हाम्रो भन्ने प्रवृत्ति रहने, कानुनको कार्यान्वयन नहुने, विधिको शासन नभई नेताको शासन रहने यस्तो व्यवस्था, यस्तो अवस्थामा सुशासन, विधिको शासन नभई नेताको शासन रहने यस्तो अवस्थामा सुशासन नारा र सिद्धान्तमा मात्र रहेको देखिन्छ। यसर्थ राज्यले राज्यमा असल शासन कायम गर्नका लागि राज्य संरचनाभित्र र बाहिर रहेका औपचारिक र अनौपचारिक पात्रहरूले आफूले निर्वाह गर्नुपर्ने भूमिका र दायित्वलाई नैतिक रूपमा लिनु आवश्यक छ। सुशासनका पर्खाल तगाराहरू भ्रष्टाचारिता, असमानता, बेरोजगारी, सामाजिक द्वन्द्व र सङ्घर्ष, अपारदर्शिता, केन्द्रीकृत नीतिका कारण सुशासनको रणनीति अख्तियारी गर्नु आवश्यक छ। त्यस्तो भएमा मात्र नैतिकता र इमान्दारिताको व्यावहारिक अभ्यासबाट मात्रै कानुनी राज्य र नागरिक मैत्री शासन स्थापना हुन गई सुशासनको अन्तिम लक्ष्य पूरा हुनेछ, जसका कारण राज्य र सरकारप्रति आम नागरिक वा जनताको विश्वास र भरोसामा वृद्धि हुन गई सरकारको जिम्मेवारी र नागरिकप्रतिको दायित्व पूरा हुनेछ। सन्दर्भ सामग्रीहरू: नेपालको संविधान, चालु 14औं त्रिवर्षीय योजना, निजामती सेवा ऐन 2049 र नियमावली 2050, नेपाल सरकार सामान्य प्रशासन मन्त्रालयका वार्षिक प्रतिवेदनहरू, सार्वजनिक सेवा अभियान निर्देशिका 2065, सुशासन पत्रिका, यी सन्दर्भ सामग्रीहरू थिए। यसरी परशुराम पोखरेल सरले लेखेको जुन प्रशासनिक पत्रिकाले प्रकाशन गरेको थियो अथवा त्यसमा पब्लिस भएको यो सबैको लागि उपयोगी हुने भएको हुनाले मैले यहाँबाट साभार गरी एउटा भिडियो तयार गरिदिएको छु। यस्तै अरू मेटेरियलहरू पनि लिएर उपस्थित हुने नै छु। सरले अरू मेटेरियल पनि उपलब्ध गराउँछु भन्नुभएको छ र सरले उपलब्ध गराएमा म अरू मेटेरियलहरू पनि तपाईँहरूलाई यसै गरी भिडियो बनाएर राखिदिने नै छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद र साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। Thank you.